नमस्कार, फेसबुक लाइभमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। अहिले हामी चितवन अपडेटका साथ आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा ठगीको कसुरमा मुद्दा दर्ता भएको थियो। मुद्दा दर्ता भएकै दोस्रो दिन, हिजो मुद्दा दर्ता भएको थियो, दोस्रो दिन आज बिहान कार्यालय समयभन्दा अगाडि नै जिल्ला अदालतमा उहाँ स्वयं उपस्थित हुनुभयो र आज जिल्ला अदालतमा के के भयो ती सन्दर्भहरूको अपडेट लिएर आएको छु। यहाँहरूले यो सूचनालाई सकेसम्म धेरै बीच पुर्याउन यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कि तथ्यपरक सूचना चाहिँ सबै बीच पुगोस्। यो सूचनामा पनि सिन्डिकेट लागिरहेका बेला के भएको थियो जिल्ला अदालतमा त्यो सम्बन्धी सूचना मैले सेयर गर्दैछु। यसलाई यो फेसबुक लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु। आज रवि लामिछाने जिल्ला अदालतमा स्वयं उपस्थित भएपछि अर्थात् उहाँले आफू विरुद्ध लगाइएको अभियोगको प्रतिवादका लागि अदालतमा उपस्थित भएपछि आज थुन्सेक बयान भयो र थुन्सेक बहसको प्रारम्भ भयो। बहस नसकिएका कारण आज उहाँलाई अदालतले अथवा कास्की जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले न्यायिक हिरासतमा पठाएको छ र त्यसअनुसार जिल्ला प्रहरी कार्यालय चितवनको न्यायिक हिरासतमा रहने गरी र भोलि फेरि अदालतमा उपस्थित गराउने गरी प्रहरीको जिम्मा लगाएर रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनमा राखिएको छ। यसअघि रूपन्देहीको हकमा रूपन्देही जिल्ला अदालतका न्यायाधीशले न्यायिक हिरासतमा नपठाई परिवार र कानुन व्यवसायीको जिम्मा लगाउने आदेश दिनुभएको थियो। तर यहाँको हकमा प्रचलित अभ्यास र परम्परा पछ्याउँदै सबैलाई बराबरको व्यवहार गर्नुपर्छ भन्ने लागेर होला सम्भवतः इजलासमा न्यायाधीशले सो अनुसारको मौखिक आदेश दिनुभएको थियो र पछि त्यसलाई लिखित आदेशमा रूपान्तरण गरिएपछि रवि लामिछानेलाई भोलि फेरि कार्यालय समयमा जिल्ला अदालतमा उपस्थित गराउने गरी प्रहरीको जिम्मा लगाएर छोडिएको छ। विशेष त जिल्ला अदालतमा आज थुन्सेक बहसको प्रारम्भ भयो र थुन्सेक बहसमा सरकारी वकिलहरूले रवि लामिछाने विरुद्ध बहस गर्नुभयो। एउटा रोचक सन्दर्भ चाहिँ हिजो मुद्दा दर्ता भएको केही घण्टामै रवि लामिछानेलाई सङ्गठित अपराधको मुद्दा अभियोग किन नलगाएको भन्ने सन्दर्भलाई केन्द्रमा राखेर जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरिएको थियो र आज रातारात गरेर पठाइएका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने स्वयं बहस गर्न उपस्थित हुनुभयो। उहाँको बहस हामीले रूपन्देहीमा पनि सुनेका थियौँ। एउटा रोचक सन्दर्भ, उहाँले रूपन्देहीमा रवि नेउपाने जो जिल्ला न्यायाधिवक्ता भएर आज मात्रै उपस्थित हुनुभएको छ र बहसमा पनि सहभागी हुनुभयो। एउटा रोचक सन्दर्भ, रूपन्देहीमा उच्च सरकारी वकिलका तर्फबाट बहस गर्दा उहाँले सहकारी कसुर कसरी आकर्षित हुन्छ भनेर बहस गर्नुभएको थियो कि रवि लामिछाने विरुद्ध सहकारी ठगी के हो भनेर बहस गर्नुभएको थियो। आज पात्र, प्रवृत्ति र स्थान परिवर्तन भयो, व्यक्ति एकै हो या ठगी कसरी आकर्षित हुन्छ भनेर एकै व्यक्तिले एउटै मुद्दाको सन्दर्भमा दुईवटा अदालतमा फरक फरक चाहिँ कानुनको धारा टेकेर बहस गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिप्रति हामी पनि चिन्तित छौँ कि सरकारी वकिललाई राज्यले कतिसम्म व्यवहार गरेर एउटै व्यक्तिले फरक अदालतमा फरक कानुन टेकेर बहस गर्नुपर्ने, व्यक्ति अभियोग लाग्ने व्यक्ति एउटैको सन्दर्भ यहाँ आज अदालतमा अलि रोचक। हामी रूपन्देहीमा पनि उहाँकै बहस सुनेका कारणले, यहाँ पनि उहाँको बहस सुनेका कारणले त्यो सन्दर्भलाई मैले यहाँ उठाउन चाहेँ। विशेष त उहाँहरूले रवि लामिछानेलाई पूर्वपक्षमै राखेर चाहिँ यो मुद्दाको अगाडि बढाउनुपर्छ भनेर माग गर्नुभयो। यद्यपि आज इजलासमा न्यायाधीशले दुईवटा महत्त्वपूर्ण प्रश्न चाहिँ उठाउनु भएको छ जब जिल्ला न्यायाधिवक्ता रवि नेउपानेले बहस गरिरहनु भएको थियो।
विशेषतः सहकारी पीडित अथवा जो पीडित भनिएका छन् उनीहरूले पैसा गोर्खा मिडियालाई दिएका हुन् त भन्ने उहाँको एउटा प्रश्न थियो। त्यसै गरी यो चाहिँ अभियोग जुन लगाइएको छ ठगीको, यो चाहिँ उहाँले चेक काटेको रूपमा मात्रै भनेको यो कसरी पुष्टि हुन सक्छ, यो कानुन सम्मत हो त भनेर दुईवटा प्रश्न, महत्त्वपूर्ण प्रश्न इजलासमा न्यायाधीश दयाराम ढकालले उठाउनु भएको थियो र त्यसबारे उहाँहरूले सरकारी वकिलले जवाफ दिने प्रयास गर्नुभएको छ। त्यसै गरी विशेषतः सरकारी वकिलको दलिल एउटा मात्रै छ कि गोर्खा मिडियामा विभिन्न सहकारीबाट पैसा गएको सत्य हो र त्यो गएको पैसा चाहिँ रवि लामिछानेले चेक काटेर खर्च गरेका कारण उनी ठगीमा संलग्न छन् भनेर उहाँहरूले दलिल त्यो बहस अरू अदालतमा नै गरिरहनु भएको थियो। उहाँ पनि त्यति गर्नुभयो। विशेषतः अरू अदालततिर अरूतिर चाहिँ रवि लामिछानेको हकमा नक्कली नै भए पनि खाताबाट ऋण लिएको, नक्कली खाता सिर्जना गरेर कसैले ऋण लिइदिएको थियो। काहीँ सम्बन्धित सहकारीलाई चाहिँ गोर्खा मिडियाका तर्फबाट चेक काटिएर रकम भुक्तानी गरिएका सन्दर्भहरू त्यो पनि थिए। तर चितवनको हकमा कुनै पनि सन्दर्भ न चितवन सहारा चितवनको सहकारीबाट रवि लामिछानेको नाममा नक्कली पनि ऋण खाता सिर्जना गरेर पनि पैसा पठाइएको छैन। अरू जिल्लाको हकमा नक्कली भए पनि त्यो खाता चाहिँ सिर्जना गरिएको थियो, यहाँ त्यो पनि छैन। र उहाँले गोर्खा मिडियाले न चितवन सहारालाई कुनै चेकबाट भुक्तानी गरिएको सन्दर्भ केही पनि छैन। अरू जिल्लाको हकमा भन्दा यहाँ मुद्दा आफैमा त्यस कारणले पनि कमजोर रहेको सन्दर्भलाई अब भोलि रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले प्रतिरक्षात्मक बहसमा उठाउनु हुनेछ र भोलि अब जाहेरी आज विशेषतः सरकारी वकिलका तर्फबाट तीनजनाले बहस गर्नुभयो, रुद्र बहादुर थापा सहायक जिल्ला न्यायाधिवक्ता, त्यसै गरी अमृत सुवेदी सहायक जिल्ला न्यायाधिवक्ता र रवि न्यौपाने जो आज मात्रै हिजो जिल्ला न्यायाधिवक्ताको सरुवा भएपछि आज मात्रै उहाँको ठाउँमा आउनुभएका रवि न्यौपाने उच्च सरकारी वकिलको कार्यालय बुटवलबाट सरुवा भएर आजै आउनुभएको उहाँले पनि बहसमा भाग लिनुभयो। र जाहेरवालाका तर्फबाट रमेश काफ्ले अधिवक्ताका तर्फबाट कानुन व्यवसायको तर्फबाट बहस भएको छ। र अब भोलि रवि लामिछानेका जाहेरवालाका तर्फबाट बाँकी रहेका अधिवक्ता र जाहेरवालाका सकिएपछि प्रतिवादी रवि लामिछानेका तर्फबाट उहाँका निजी कानुन व्यवसायीहरूले वकालत गर्नुहुनेछ। सम्भवतः भोलि बहस सकिएर अदालतबाट थुन्सेक आदेश आउनेछ। आजलाई अपडेट यति नै हो, महत्त्वपूर्ण अपडेट। विशेषतः यो अपडेट दिइरहँदा यो जिल्ला अदालत परिसरमा अहिले तपाईँहरू पृष्ठभूमिमा केही गाडीहरू गुडिरहेको देख्नुहुन्छ, तर दिउँसोभरि यो सडक ठप्प प्राय थियो कि सुरक्षा उपस्थिति अत्यन्त बाक्लो बनाइएको थियो ताकि यहाँ रवि लामिछानेको पक्षमा प्रदर्शन हुन्छ कि भन्ने आशंका सम्भवतः उहाँहरूलाई थियो होला। तर रवि लामिछानेका शुभेच्छुक शुभचिन्तक मात्रै होइन, उहाँका मतदाता, उहाँको निर्वाचन क्षेत्र नै यही भएका कारणले दिउँसोभरि उहाँका मतदाताहरू, शुभेच्छुक, शुभचिन्तकहरू जिल्ला अदालत बाहिरको सडकमा रहनु भएको थियो। अहिले यो क्रम हटेको छ। सम्भवतः भोलि फेरि उहाँहरू रवि लामिछानेको मुद्दाको सुनवाईको चरणमा आफै साक्षी हुने गरी उपस्थित हुनुहुन्छ होला। र आजलाई अपडेट नै यति नै। भोलि हामी नयाँ सन्दर्भ, समय र घटनाक्रमहरू भए फेरि लिएर आउनेछौँ। आजलाई नमस्ते, शुभ सन्ध्या।
नमस्ते चितवनबाट।